ल नमस्कार साथीहरू, लोकसेवा, शिक्षक सेवा, सुरक्षा निकाय तथा विभिन्न संस्थान तर्फको तयारी गरिराख्नुभएका सम्पूर्ण साथीहरूलाई हाम्रो धनसा कोचिङको अनलाइन प्लेटफर्ममा स्वागत छ। ल साथीहरू, क्वेश्चन नम्बर 1 यो रहेको छ। यसको एन्सर कमेन्ट गर्दै तपाईहरु अहिले सेयरिङ टाइम हो, सबजना सेयर गरिदिनुस्, सेयर गर्नुस् त, सेयर हानिदिनु तपाई। ल सेयर गरौँ साथीहरू। ल के भनेछ, तत्कालीन राजा मानदेवले चलाएको मुद्रालाई के भनिन्छ? यसको करेक्ट एन्सर मनाङ्क, B is the right answer. ल सबजना सेयर गरौँ साथीहरू। ल, पण र पुराण नामक मुद्रा प्रचलनमा ल्याउने लिच्छवीकालीन राजा को थिए? ल एन्सर कमेन्ट गरौँ।
ल, यसको correct answer Narendra Dev, D is the right answer. ल, नेपालमा सर्वप्रथम चाँदीको मुद्रा कसले चलाएका थिए? फास्ट कमेन्ट गरौँ साथीहरू। चाँदीको मुद्रा कसले चलाएका थिए? Mahendra Malla. C is the right answer. नेपालमा चाँदीको मुद्रा प्रचलनमा ल्याउने राजा को हुन्? फास्ट कमेन्ट गरौँ। यसको correct answer Mahendra Malla, C is the right answer. नेपालमा कागजी नोटको चलन कहिलेदेखि सुरु भएको हो? यसको करेक्ट एन्सर विक्रम सम्वत 2002, A is the right answer. नेपालमा कागजी नोटको प्रचलन कसको पालादेखि सुरु भएको हो?
शादी तो मैं भी कर लूं पर।
यसको correct answer Juddha Shamsher, A is the right answer. ल, नेपालमा हाल कति प्रकारको नोट प्रचलनमा छन्? यसको करेक्ट एन्सर 11 प्रकारका, B is the right answer. ल, रु 250 को नोटमा कुन जानवरको चित्र अंकित गरिएको थियो? फास्ट कमेन्ट गरौँ साथीहरू। यसको करेक्ट एन्सर गाई, B is the right answer. Yalambar कुन वंशका प्रथम राजा थिए? क्लियर छ? त्यहाँ देखिया छैन, एकजना कमेन्ट गरेछ। यसको करेक्ट एन्सर किराँत वंशका, C is the right answer. ल, नेपालको इतिहासमा पहिलोचोटि महाराजा धीराजको उपाधि लिने राजा को हुन्? महाराज धीराजको उपाधि लिने राजा को हुन्? नेपालको इतिहासमा पहिलोचोटि महाराज धीराजको उपाधि लिने राजा को हुन्? यसको correct answer Anshuvarma, D is the right answer. ल, जोडा मिलाउनुस् त साथीहरू।
हेर्नुस्, प्रथम किराँती राजा भनेको यलम्बर हुन्, प्रथम गोपाल वंशी राजा भनेको भुक्तमान हुन्, प्रथम लिच्छवी राजा भनेको जयदेव हुन् र प्रथम मल्ल राजा भनेको अरिदेव मल्ल हुन्। यानि कि A is the right answer. ल, नेपालको इतिहासमा जनताको छोराद्वारा शिरपेच लगाउने पहिलो व्यक्ति को हुन्? ल एन्सर कमेन्ट गरौँ साथीहरू। यसको correct answer Jangbahadur Rana, B is the right answer. ल, पहिलो पटक जय नेपाल शब्द कसले प्रयोग गरेका थिए? यसपछि कुन सरको घन्टी छ? बुढोको। यसको correct answer Shukraraj Shastri, C is the right answer. ल, नेपालमा पहिलो वैज्ञानिक भनी कसलाई चिनिन्छ? यसको correct answer Gahendra Shamsher, B is the right answer. र नेपालको पहिलो प्रधान न्यायाधीश को हुन्? यसको correct answer Hariprasad Pradhan, A is the right answer. ल, नेपालको पहिलो महिला उप प्रधानमन्त्री को हुन्? यसको करेक्ट एन्सर शैलजा आचार्य। नेपालमा पहिलो वैज्ञानिक को हुन्? यसको correct answer Gahendra Shamsher, A is the right answer. नेपालको पहिलो महिला मुख्यमन्त्री तलका मध्ये को हुन्? यसको correct answer Ashtalakshmi Shakya, D is the right answer. नेपालको पहिलो संविधान सभाका सभामुख यानि कि सभाध्यक्ष को हुन्? यसको correct answer Subhash Chandra Nemang, B is the right answer. Nepali साहित्यमा पीएचडी गर्ने प्रथम व्यक्ति को हुन्? यसको correct answer Basudev Tripathi, A is the right answer. निम्नमध्ये कुन जोडा अमिल्दो छ यानि कि गलत छ? हेर्नुस्, नेपालको प्रथम मल्ल राजा हरिदेव मल्ल सही छ, प्रथम लिच्छवी राजा जयकामदेव सही छ, जयदेव, अन्तिम किराँती राजा गस्ती सही छ र प्रथम गोपाल वंशी राजा भुक्तमान हुन्। त यही गलत छ र यही एन्सर हुन्छ। नेपालको सबैभन्दा पुरानो शिलालेख कहाँ छ? यसको करेक्ट एन्सर हुन्छ वज्रयोगिनी मन्दिर, A is the right answer. पहिलो नेपाली हुलाक टिकटको मूल्य कति थियो? यसको करेक्ट एन्सर 2 पैसा। जोडा मिलाउनुस् त। हेर्नुस्, कीर्तिपुरको वीराङ्गना कीर्ति लक्ष्मी सिंह, नेपालको शाहजहाँ खडक शमशेर जबरा, अर्निको भनेको बलबाहु, नेपालको सुकरात भनेको नयन राज पन्त, यानि कि A is the right answer. ल जोडा मिलाउनुस् त, सही कुन छ छान्नु छ। हेर्नुस्, स्कुलका पिता पदम शमशेर सही छ, कल्ला बहादुर भनेको माथवर सिंह थापा सही छ, नेपाल मण्डलेश्वर भनेको यक्षमल हुन्छ, यो गलत छ, र नेपालेश्वर भनेको श्रीनिवास मल, जस्ट उल्टा दिएछ, यो पनि गलत छ। त ए र बी ठिक, बाँकी अरू गलत, B is the right answer. ल, फादर अफ स्कुल भन्ने पदम शमशेरलाई जनाउँछ भने घरको बाघ वनको स्याल भन्ने कुन राणा प्रधानमन्त्रीलाई जनाउँछ या व्यङ्ग गरेको बुझिन्छ?
घरको बाघ वनको स्याल भनेको Chandra Shamsher, B is the right answer. ल, नेपालमा हलो क्रान्तिको सुरुवात कुन जिल्लाबाट भएको थियो? यसको correct answer Lamjung, B is the right answer. हलो क्रान्ति भनेको लमजुङबाट भएको थियो। ल, जाति व्यवस्थाको वर्णन कुन वेदमा गरिएको छ? यसको correct answer Rigveda, B is the right answer. Nepali समाजको विशेषता तलको मध्ये कुन होइन? हेर्नुस्, धार्मिक सहिष्णुता हो, भौगोलिक विविधता हो, प्राचीन कला र संस्कृति हो, औद्योगिक समाज होइन। त यही एन्सर हो हाम्रो करेक्ट एन्सर सी नै हो, कुन होइन भनेको छ। नेपाली समाजलाई 4 वर्ण 36 जातमा विभाजित गर्ने राजा को हुन्? यसको correct answer J Sthiti Malla, C is the right answer. सही विकल्प छान्नुहोस् त। उपत्यका लिच्छवी कालदेखि नै 4 वर्ण 18 जातको परम्परा थियो, सही छ। जयस्थिति मल्लले 4 वर्ण 64 जात होइन, यहाँ 36 मल्ल 36 हो, यो गलत छ। पृथ्वीनारायण शाहले 4 वर्ण 36 जात भनी उच्चारण गरेका थिए, 1 र 3 ठिक छ, C is the right answer. ल, विक्रमसम्म 2078 को जनगणना अनुसार नेपालमा कति जाति बसोबास गरेका छन्? यसको करेक्ट एन्सर 142 जाति। ल, राष्ट्रिय जनगणना 2078 अनुसार सबभन्दा बढी र सबैभन्दा कम जनसङ्ख्या भएको जाति कुन हो? हेर्नुस्, यसको करेक्ट एन्सर भनेको क्षेत्री सबभन्दा बढी र नुराङ सबभन्दा कम, B is the right answer. राष्ट्रिय जनगणना 2078 अनुसार जनसङ्ख्याको आधारमा तेस्रो ठुलो जाति कुन हो? ल, यसको लागि यो याद राख्नु होला, छेब्रे मथाता बिमुनेयारा, उताको छोडिदिनुस्, तिनटै सोधेको छ, क्षेत्री ब्राह्मण र मगर, यानि कि मगर हुन्छ। D is the right answer. Chhebre Mathata Bimu Neyara, याद गरिहाल्नु होला 10वटा। डी राइट एन्सर हो। नेपालमा सबभन्दा कम जनसङ्ख्या भएको जाति कुन हो? Nurang, D is the right answer.
विक्रममा 2078 को जनगणना अनुसार हाल नेपालको सबभन्दा दोस्रो कम जनसङ्ख्या भएको जाति कुन हो? यसको correct answer Bankariya, D is the right answer. राष्ट्रिय जनगणना 2078 अनुसार कुल जनसङ्ख्या थारू समुदाय कति प्रतिशत छ? कुल समुदायमा थारूको। यसको करेक्ट एन्सर भनेको 6.2, A is the right answer. Rapid fire class छ साथीहरू, 80वटा क्वेश्चन छ, फास्ट गर्नुहोस्। नेपालको पछिल्लो जनगणना अनुसार राउटे जातिको जनसङ्ख्या कति रहेको छ? यसको करेक्ट एन्सर बी, 600 को हाराहारीमा। ल जोडा मिलाउनुहोस् त। हेर्नुहोस्, छेत्री भने छेत्री 16.4, मगर 6.3, थारू 6.2, मुसलमान 4.8। त यो हिसाबले D is the right answer. ल, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा जम्मा जनसङ्ख्या कति प्रतिशत यादव जाति बसोबास गरेका छन्? फास्ट कमेन्ट गरौँ साथीहरू। यसको correct answer 4.2, C is the right answer. Nepal सरकारद्वारा सूचीकृत आदिवासी जनजातिको कुल संख्या कति रहेको छ? अहिले 61 भइसकेको छ, D is the right answer. निम्नमध्ये कुन आदिवासी जनजातिलाई नेपाल सरकारले विक्रम 2077 जेठमा आदिवासी जनजाति उत्थान प्रतिष्ठान ऐन 2058 को सूचीमा थप गरेको छ? उत्थान हुन्छ त्यहाँ। ल, यसको correct answer C, Rana Tharu, C is the right answer. नेपालमा सबैभन्दा धेरै जनसङ्ख्या भएको जनजाति निम्नमध्ये कुन हो? यसको correct answer Magar, C is the right answer. सबैभन्दा बढी जनसङ्ख्या भएको नेपालको जनजाति तलको मध्ये कुन हो? सेम रिपिट क्वेश्चन, यसको correct answer Magar, D is the right answer. ल, आदिवासी जनजातिलाई कति समूहमा विभाजन गरिएको छ? यसको करेक्ट एन्सर 5। नेपालमा आदिवासी जनजाति समूहहरूमध्ये अति सीमान्तकृत समूहभित्र पर्ने आदिवासी जनजाति कुन हो?
यसको correct answer Lahomi, C is the right answer. अति सीमान्तकृत आदिवासी जनजातिभित्र तलको मध्ये कुन जाति पर्दैन? यसको correct answer Dolpo. Fast comment गरौँ साथीहरू, किनभने 80वटा क्वेश्चनको टार्गेट छ। ल, नेपालमा सूचीकृत 60बाट आदिवासी जनजाति समूहमध्ये कुन आदिवासी जनजाति अति सीमान्तकृत समूहभित्र पर्दैन? यसको करेक्ट एन्सर हो Sunuwar, B is the right answer. ल, जोडा मिलाउनुहोस् त साथीहरू। लोपनमुख समूह भनेको राजी हो, अति सीमान्तकृत समूह भनेको माझी, सीमान्तकृत समूह भनेको कुमाल र सुविधा वञ्चित समूह भनेको याक्य, यानि कि C is the right answer. ल, जोडा मिलाउनुहोस् त, फेरि जोडा मिलाउनु छ। हेर्नुहोस्, लोपनमुख भनेको राजी, अति सीमान्तकृत भनेको चेपाङ, सीमान्तकृत भनेको धिमाल र सुविधा वञ्चित जिरेल, यानि कि B is the right answer. ल, किराँतको अर्थ के हुन्छ? किराँतको अर्थ भनेको पूर्वको मान्छे, A is the right answer. ल, अल्पसंख्यक राजी जातिको मुख्य बसोबास रहेको जिल्ला कुन हो? ल, एन्सर कमेन्ट गरौँ त साथीहरू। फास्ट कमेन्ट गरौँ। यसको करेक्ट एन्सर भनेको Dang, is the right answer. Darai जातिहरूले तलका मध्ये कुन जिल्लामा बसोबास गरेका छन्? यसको correct answer Tanahun, B is the right answer. Darai जातिको मुख्य बसोबास कुन जिल्लामा रहेको छ? दराई दरै एउटै हो, त्यस्तै। यसको correct answer Tanahun, A is the right answer. Darai जातिको वासस्थान कहाँ हो? यसको correct answer Tanahun, C is the right answer. 6 महिना जंगल र 6 महिना बस्तीमा बस्ने जाति कुन हो? ल, यसको correct answer Bankariya, C is the right answer. ल, सुरेल जातिको बसोबास मुख्यतः कुन जिल्लामा छ?
कतिचोटिको रिपिटेड क्वेश्चन हो। दोलखा, सुरेल जातिको बसोबास दोलखामा छ। र सुरेल जातिको मूल थलो कहाँ हो? एउटै कुरा हो, मूल थलो भनेको बसोबास Dolakha. C is the right answer. ल, दनुवार जातिको मुख्य बसोबास कुन जिल्लामा छ? यसको correct answer Sindhuli. B is the right answer. दनुवारको कहाँ हो? सिन्धुली। ल, मेचे र सतार जातिको मुख्य वासस्थान कुन जिल्लामा रहेको छ? यसको correct answer Jhapa. C is the right answer. Byasi जातिको मुख्य बसोबास कुन जिल्लामा रहेको छ? ब्यासी भनेको Darchula. D is the right answer. जोडा मिलाउनुहोस्। चेपाङ भनेको धादिङ, छन्त्याल भनेको म्याग्दी, जिरेल भनेको दोलखा र ब्यासी भनेको दर्चुल्ला। यो हिसाबले कुन हुन्छ? यो हिसाबले डी हुन्छ। ल, नेपालको कुन जिल्लामा ताडवे जातिको मूल थलो हो? ताडवे जाति भनेको मूल थलो मुस्ताङ। सोध्ने क्वेश्चन हो सधैँ। C is the right answer. Tadwe जाति नेपालको कुन जिल्लामा बसोबास गर्दछन्? पानी दिनु त। यसको correct answer Mustang. C is the right answer. ल, जोडा मिलाउनुहोस् त साथीहरू। ल, थकाली भनेको थाकथलो, थामी भनेको दोलखा, सतार भनेको मोरङ र झापा, लोहा भनेको मुस्ताङ। यो हिसाबले बी हुन्छ। B is the right answer. ल, फेरि जोडा मिलाउनुहोस् त। दुरा भनेको लमजुङ, दरै भनेको तनहु, धिमाल भनेको झापा र बनकरिया भनेको मकवानपुर। यो हिसाबले सी हुन्छ। ल, नेपालको कुन जिल्लामा हयोलम्मो समुदायका मानिस बसोबास गर्दछन्? हो, रेपिड फायर क्लास छ, फास्ट हुन्छ, 80वटा क्वेश्चन हुन्छ। यसको करेक्ट एन्सर भनेको Sindhupalchok. B is the right answer. ल, दिएका भनाइहरू ठिक या ठिक के छ छुट्याउनुहोस्।
दुवै बे ठिक छन्। D is the right answer. क र ख दुवै बे ठिक छन्। ल, कुन सही, कुन थारू समुदायसँग सम्बन्धित विशेषता कुन हो? यसको करेक्ट एन्सर डी हुन्छ। सबै सही छ। नेपालको मध्य तथा सुदूरपश्चिम तराई क्षेत्रको थारू समुदायमा प्रचलित सामुदायिक संगठन प्रणालीलाई के भनिन्छ? यसको करेक्ट एन्सर भनेको बडघर। C is the right answer. ल, गुरुङ जातिको घरको भित्तामा कोरिने एक प्रकारको भित्ते चित्रलाई के भनिन्छ? ल, यसको करेक्ट एन्सर भनेको पुरातात्विक चित्र। A is the right answer. ल, सिउडीको बोटलाई पूजा गर्ने जाति कुन हो? फास्ट कमेन्ट गरौँ साथीहरू। यसको करेक्ट एन्सर भनेको Meche. A is the right answer. Chepang जातिले बोल्ने भाषालाई के भनिन्छ? यो खामसी होइन, खामजी हो। यो खामजी र खाम्ची दुईटा छ। ल हेरौँ साथीहरू, चेपाङमा छ नि यो ची भनेको राउटेको हो र जी भनेको चेपाङको हो। यहाँ अलिकति कन्फ्युजन छ, सुन्नुस् म भनिदिइरहेको छु। म्याक्सिमम साथीहरूले ची चेपाङ लगाउनुहुन्छ। ची भनेको राउटेको हो, ची चेपाङको होइन, यो बुझिहाल्नु। जी राउटेमा आउँछ, जी चेपाङमा आउँछ र ची राउटेमा आउँछ। म्याक्सिमम बुकहरूमा ची चेपाङ दिएको छ, यो कन्फ्युजन वाला क्वेश्चन हो। यहाँ खाम जी हो, B is the right answer. ल, पाल्दोक शब्द नेपालको कुन जातिसँग सम्बन्धित छ? ल एन्सर कमेन्ट गर। Jirel, B is the right answer. Same question, Paldok भनेको जिरेल, पाल्दोक शब्द यो भइहाल्यो। नेपालको कुन जातिलाई उराव भनिन्छ? यसको करेक्ट एन्सर किसान, B is the right answer. Parja भनेर नेपालको कुन जातिलाई चिनिन्छ?
हेलो, एक निवारण 18 साललाई उठाउ पर्दो।
गर्जा भनेको Chepang, A is the right answer.
अभी दो क्लास ज्वाइन करेगा आओ कर लोग।
नेपालको फिरन्ते जातिको रूपमा चिन्ने राउटेको सन्दर्भमा तलको कुन भनाइ ठिक हो?
क्लास करेगा ना, क्लास ज्वाइन करेगा फास्ट अभी दो।
यसको करेक्ट एन्सर क र ख दुवै सही छ, C is the right answer. ल, तलका भनाइहरूको अध्ययन गरी सही उत्तर छान्नुहोस्। यसको करेक्ट एन्सर डी। 79 यसको क बे ठिक, ख ठिक। र लास्ट क्वेसन, एन्सर कमेन्ट गर्नुहोस् त। ब्राह्मासे नाच कुन समुदायको नाच हो? टाइममा सिकाइदिए। ल, यसको करेक्ट एन्सर भनेको Tharu, C is the right answer. ल, आजको लागि यति नै साथीहरू। अब रेपिड फायर क्लास हाम्रो हुन्छ। अहिले यो टपिक मात्र हाम्रो बाँकी छ। जीके को लास्ट टपिक इतिहास चलिरहेछ। रेपिड फायर क्लास अब हुन्छ, भोलि पनि 80वटा क्वेसन हुन्छ। आजको लागि यति नै। गुड नाइट साथीहरू।